नमस्कार, म जनीकुमार राईको तर्फबाट हार्दिक सेवा सलाम टक्राउन चाहन्छु। आज म बहुगुणी मेथी विषयवस्तुमा प्रस्तुत गर्न गइरहेको छु। मेरो युट्युब च्यानल जनी राईमा सब्सक्राइब गर्न बाँकी रहेका मेरा शुभचिन्तकहरूले सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरी सकारात्मक ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहुगुणी मेथी। मेथी नेपाली भान्सामा नियमित प्रयोग हुने मसला हो। यो नेपालमा सहज रूपमा उपलब्ध हुने स्वास्थ्यमैत्री खाद्य पदार्थमध्ये एक हो। मेथीलाई आयुर्वेदमा बहुगुणी र बहुआयामिक औषधिको रूपमा प्रयोग गरिएको छ। जसरी खाए पनि मेथीले फाइदै फाइदा गर्छ। अब जानौँ यसका गुणबारे। मेथीको साग, गेडा, पानी, तेल, धुलो, टुसा, चिया आदि जस्तो रूपमा खाए पनि त्यसबाट स्वास्थ्य सम्बन्धी भिन्न भिन्न फाइदा मिल्छ। मेथीमा प्रोटिन, चिल्लो पदार्थ, carbohydrate, calcium, magnesium, potassium, sodium, folic acid, fibre, phosphorus, iron आदि प्रचुर मात्रामा पाइन्छ। त्यस्तै मेथीमा खनिज पदार्थ र भिटामिन ए, बी, सी तथा स्थिर तेल, एल्बुमिन, प्रोटिन, स्टार्च, पहेँलो रङको रजक तत्त्व आदि पनि पाइन्छ। नेवारी परम्परामा चम्सुर, पालुङ्गो र मेथीको साग मिसाएर तरकारी खाने गरिन्छ, जुन स्वास्थ्यको दृष्टिकोणले लाभदायी छ। मेथीको चूर्णको सेवनबाट मुटुरोग, स्नायुरोग, पत्थरी, उच्च रक्तचाप तथा मानसिक तनाव आदि जस्ता समस्यालाई लाभ मिल्छ। मेथीको दानालाई अनेक औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। घुँडा दुख्ने समस्याका लागि पनि मेथीको धुलो फाइदाजनक हुन्छ। मेथीको सेवनले ग्यास, कफ तथा ज्वरो ठिक गर्दछ। त्यस्तै पेट र कम्मर दुख्नेसँग विभिन्न किसिमका शारीरिक पीडा निर्मूल पार्छ। मेथीमा हुने पाचक इन्जाइमले भोक बढाउँछ। साथै मेथी सेवनले पाचन शक्ति र काम वासना समेत क्षमता बढाउँछ। मेथीको दानामा मुटु स्वस्थ राख्ने तत्त्व हुन्छ भने यसको तरकारी खानाले रगतमा शुद्धता आउँछ। मेथीमा आइरन पाइने भएकोले जन्डिसका बिरामीलाई यो फाइदाजनक हुन्छ। कानको दुखाइ, रुघाखोकी आदि रोगका लागि समेत मेथी उपयोगी हुन्छ। कमजोरी, जोर्नी दुखेको, मधुमेह, बाल रोग, अनिन्द्रा, मोटोपना आदि समस्याका लागि मेथीको सेवन लाभप्रद हुन्छ। मुखमा खटिरा या घाउ आउने र गनाउने समस्या भएमा मेथीको धुलोले नियमित कुल्ला गर्नुपर्दछ। मेथीको सेवनले एसिडिटी, अपच, अरुचि, पेट दुखाइ, कब्जियत, खोकी, टन्सिल, पेटको चुर्ना, जुक्का आदि निर्मूल हुन्छ। मेथी तथा यसको साग नियमित सेवन गरेमा क्यान्सर जस्तो भयानक रोगको जोखिम कम हुन्छ। मेथीको धुलोले दिनहुँ मुख धुने गरेमा अनुहारमा भएका दाग तथा चाउरीपन हटेर जान्छ। बुढौलीपन हटाउन, महिलाको सौन्दर्य निखार्न तथा कपालमा भएको चाया हटाउन मेथीको पेस्ट बनाएर लगाउने र आधा घन्टामा सफा गर्ने गर्नुपर्छ। महिलामा हुने शारीरिक कमजोरी हटाउन मेथीको सेवन गर्न सकिन्छ। यसले शरीरमा शक्ति प्रदान गर्दछ। आँखा वरिपरि हुने कालो धर्सा मेटाउन मेथीलाई पिँधेर पेस्ट बनाएर लगाउन सकिन्छ। मेथी दाना रातभर पानीमा भिजाएर बिहान यसलाई पिँध्ने अनि यसको पेस्ट कपालमा लगाउनाले कपाल झर्ने समस्या समाधान हुनुका साथै कपाल लामो हुने र सुन्दर देखिने हुन्छ। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। आलास्यो, धन्यवाद।